Hey guys, welcome back. आजको एपिसोडमा जाभास्क्रिप्ट डेट अब्जेक्ट भनेको के हो त्यसको बारेमा हेर्दैछौँ। अनि जाभास्क्रिप्ट डेट अब्जेक्टलाई कसरी तपाईँले म्यानुपुलेट गर्ने, फर्म्याट गर्ने अथवा क्रिएट गर्ने, यिनीहरू सबै मेथड्सहरू हेर्छौँ। र यो चाहिँ एकदमै युजफुल हुन्छ तपाईँले कुनै पनि वेबसाइट बनाउँदाखेरि, जस्तै ई कमर्स अनि पोर्टफोलियो वेबसाइटहरू हुन्छ, टु do वेबसाइटहरू हुन्छ। यस्तोमा कतै न कतै तपाईँलाई डेट अथवा टाइमसँग तपाईँले इम्प्लिमेन्ट गर्नै पर्ने हुन्छ के है। सो यो चाहिँ एकदमै युजफुल छ। यदि तपाईँहरू रेडी हुनुहुन्छ भने let's get started. Let's create a JavaScript file. Date.js भनेर एउटा फाइल क्रिएट गरेँ अनि यसलाई इम्पोर्ट गरौँ। Date.js, title छ क्रिएटिङ अ डेट है। डेटलाई कसरी क्रिएट गर्ने भन्ने टाइटल छ है त। अब डेटलाई क्रिएट गर्न एकदम इजी छ, न्यू डेट गर्ने है। अनि यसलाई कन्सोल गर्नु त console.log now यति गरिदिनु भयो भने यस्तो थर्सडे अगस्त 07 यस्तो टाइमहरू आएको छ है। मैले फर्स्टमा भनेको थियो डेट अब्जेक्ट भनेको थियो होइन, तर यहाँ हेर्दा त स्ट्रिङ जस्तो छ, टेक्स्ट छ होइन। सो जाभास्क्रिप्टमा कुनै कुनै कुरा तपाईँले यसरी आँखाले हेरेर थाहा पाइँदैन कि यो यसको टाइप, अनि यो हेर्दाखेरि स्ट्रिङ छ तर यो वास्तवमा अब्जेक्ट हो है। सो त्यसलाई भेरिफाई गर्नको लागि जाभास्क्रिप्टमा एउटा तरिका छ, टाइप अफ गरिदिने अगाडि है। ल हेर्नुहोस् त, यो चाहिँ रहेछ अब्जेक्ट। अनि तपाईँले न्यू डेट गर्नुभयो भने आजको डेट दिन्छ है, न्यू डेट मात्र गर्नुभयो भने है। यसको सिन्ट्याक्स यसरी गर्ने है, न्यू स्पेस अनि क्यापिटल डी अनि यसरी प्यारेन्थेसिस, आजको टाइम जतिखेर गर्नुहुन्छ त्यतिखेर तपाईँले यसरी रिलोड गर्नुहोस् त, भर्खर यो टाइम पनि यसरी सेकेन्डहरू सबै चेन्ज हुन्छ। सो कतिखेर यसलाई कल गर्नुभयो त्यही डेट टाइम सबै दिन्छ यसले है। सो अब यसलाई मोडिफाई गरौँ है त। जस्तै const birthday new date 2008 र 15 गरेँ है त। यसलाई यहाँ राखौँ र बर्थडेलाई कन्सोल गरौँ। ल हेरौँ त, यहाँनिर अगस्त 15 2000 भनेको चेन्ज भयो होइन। सो यसमा तपाईँले जे डेट राख्नुभयो यसमा त्यही आयो। That means तपाईँले न्यू डेटमा आफ्नै कस्टम एउटा डेट पनि यसरी चाहिँ राख्न मिल्ने रहेछ। यसरी डेटलाई चेन्ज गर्ने थुप्रै मेथडहरू हुन्छ है। अब यो भयो होइन। अब यसलाई मैले स्ट्रिङमा राखेको छु, स्ट्रिङमा नराखिकन यसलाई यसरी कमा गर्दै राख्न पनि पाइन्छ है। 08 नगरौँ, 8 मात्रै गरौँ। ल हेर्नुहोस् त, यसमा पनि अब सेप्टेम्बर, अघि चाहिँ अगस्त थियो, यसमा चाहिँ सेप्टेम्बर आयो होइन। सो यसमा अलिक के नझुक्किनुहोस् भन्दाखेरि 0 भनेको मन्थको 0 भनेको सधैँ जनवरी हुन्छ कि है। यहीँ गरेर देखाउँ न त, 0 भनेको तपाईँको जनवरी हुन्छ, 1 भनेको फेब्रुअरी हुन्छ। सो इन्डेक्स चाहिँ 0बाट स्टार्ट हुन्छ, 11 भनेको डिसेम्बर हुन्छ। यसलाई यसरी लेखिदिउँ, 0 भनेको ज्यान, 0 ज्यानबाट स्टार्ट भएपछि 12वटा मन्थ हुन्छ। अभियसली 11 भनेको डिसेम्बर हुने भयो है। ओके, अब हेरौँ युजफुल गेट मेथड्स है। सो जाभास्क्रिप्ट डेट अब्जेक्टमा चाहिँ के के चाहिँ मेथड्सहरू छ। यो भनेको हामीलाई थाहा नै भयो, न्यू डेट गर्ने बित्तिकै आजको डेट दिन्छ। अनि यसलाई कन्सोल गरौँ है त, console.log today र गेट फुल इयर है। अनि प्यारेन्थेसिस गर्न नबिर्सिनुहोस् है, भनेको 2025 है। अब यसरी तपाईँ जे पनि गेट गर्न सक्नुभयो है। अब्जेक्ट डेट अब्जेक्टमा तपाईँलाई टाइम चाहियो कि सोमबार मङ्गलबार के चाहियो होइन, मन्थ चाहियो कि गेट। ल हेर्नुहोस् त, गेट मात्रै गर्नुभयो भने तपाईँले मन्थ, मिली सेकेन्ड, आवर्स सब थोक छ है यहाँ है। सो सबै कुरा चाहिँ तपाईँले गेट गर्न मिल्छ है। ल सबै गरेर चाहिँ म देखाउँदिनँ, जस गर्न मिल्छ भनेर हजुरहरूलाई थाहा भयो है। गेट मेथड्स भने जस्तै सिमिलरली तपाईँको सेट मेथड पनि हुन्छ है। सेट मेथड्स है, जस्तै टुडेलाई टुडे नगरौँ ल, डेटै गरिदिउँ, एउटा छुट्टै बनाऊँ, न्यू डेट। यसलाई तपाईँले कन्सोल गर्नुभयो भने आजको देखाउँछ है। यसलाई कमेन्ट गरौँ, आजको देखायो।
अब यसलाई मैले सेट चेन्ज पनि गर्न पाएँ है, सेट फुल इयर, अब यसलाई 2000 गरिदिन्छु, 2025 छ तर 2000 गरिदिन्छु। ल हेर्नुहोस् त 2000 भयो नि है। सो यसरी तपाईँले डेटको जे पनि सेट गर्न पाउनुभयो। सेट गर्नुहोस् त आवर्स, मिली सेकेन्ड, सेकेन्ड है, मन्थ, सबै कुरा तपाईँले चेन्ज गर्न पाउनुहुन्छ है। 0 भनेको जनवरी हो। ल यसरी चाहिँ हामीले चेन्ज गर्छौँ है। चेन्ज गर्नेलाई हामी भन्छौँ सेट मेथड्स। अब हेरौँ डेट फर्मेटिङ है। डेट फर्मेटिङ भनेको चाहिँ डेट फर्मेटिङ यसलाई फर्मेट गर्ने है। जस्तै माथिकै डेटलाई गरिदिउँ न त, ल console.log date है। अब डेट मात्रै गऱ्यो भने तपाईँको अब्जेक्ट आउँछ है। What if मलाई यो अब्जेक्ट चाहिएको छैन, मलाई चाहिँ अरू अरू स्ट्रिङमा चाहियो अरे। ल स्ट्रिङमा चाहिएको छ भने चाहिँ टु स्ट्रिङ गरिदिने है। टु स्ट्रिङ गर्नुभयो भने यो चाहिँ अब स्ट्रिङमा भयो है। फेरि अब हेर्दाखेरि चाहिँ अब्जेक्ट के अरे यो स्ट्रिङै छ होइन। अब यो के यसको डेटा टाइप चाहिँ के हो भनेर हेर्नको लागि तपाईँले सिम्पली गरिदिनु टाइप अफ। ल हेर्नुहोस् त अब यो स्ट्रिङ भयो होइन। ल यो चाहिँ अब यसलाई यो स्ट्रिङ छ होइन। अब यसलाई मैले यत्तिको गर्दा पनि यो यस्तै देखिन्छ कि होइन। सो कहिले कहिले झुकिन सक्छ कि तपाईँहरू यो स्ट्रिङ छ मैले किन यो अब्जेक्ट मिलेन भन्दाखेरि तपाईँले टाइप अफ गरेर हेर्नु है, त्यसको डेटा टाइप कुन टाइपमा छ भनेर। ब्राउजरले ठ्याक्कै देखाउँदैन कि, ठ्याक्कै हेर्ने बित्तिकै थाहा हुँदैन कि। जाभास्क्रिप्ट अब्जेक्ट चाहिँ नर्मली हामीले यस्तो कर्लीबाट हुन्छ भनेर पढेको थियौँ होइन, तर यो डेट अब्जेक्ट चाहिँ अलिकति कन्फ्युजिङ छ कि। डेटलाई चाहिँ तपाईँले स्ट्रिङमा देखाउँछ तर यो अब्जेक्ट भइदिन्छ वास्तवमा। अरू पनि थुप्रै फर्मेटिङहरू छ, जस्तै टु गर्नुहोस्, टु डेट स्ट्रिङ के रहेछ है त यो मलाई पनि थाहा छैन। ओके, यसले चाहिँ यस्तो स्ट्रिङमा दिँदो रहेछ, अरू अरू टाइमहरू चाहिँ यसले इग्नोर गर्दो रहेछ। अनि अरू छ टु लोकल डेट स्ट्रिङ भनेको चाहिँ तपाईँको यसरी स्ल्यास स्ल्यासहरूमा दिने रहेछ। धेरै युज हुने चाहिँ यो आइएसओ हो कि, आइएसओ स्ट्रिङ है, यसले चाहिँ यसरी दिन्छ प्रोपर वेमा है, स्ट्रिङमा दिन्छ है। यस्तो थुप्रै छ है अरू पनि। तपाईँले अझै हेर्न चाहनुहुन्छ भने के गर्नुहोस् भन्दाखेरि ब्राउजरमा गएर जाभास्क्रिप्ट डेट अब्जेक्ट भनेर गर्नुहोस् अनि यो W3को हेर्नुहोस् है त। यहाँ हेर्नुभयो भने तपाईँले यहाँ टन्नै छ ए हामीले पढेको न्यू डेट है, यसरी चेन्ज गर्ने। अनि तपाईँको ल हेर्नुहोस् त है, यसरी अगाडि राखेको चाहिँ इयर हुँदो रहेछ, पछाडि मन्थ, त्यसपछि डे, यसरी यसको सिन्ट्याक्स पनि दिएको छ यहाँ है। अनि ल यसरी पनि चेन्ज गर्न मिल्ने रहेछ है। थुप्रै छ है, जनवरी भनेको 0, डिसेम्बर भनेको 11 है, थुप्रो थुप्रो छ। यसलाई अब पढेर सकिँदै सकिन्न के। सो है सबै पढ्नु चाहिँ पर्दैन, सबै कण्ठ पार्नु पर्दैन। तपाईँले सिम्पली यसलाई गेट गर्न मिल्छ, सेट गर्न मिल्छ। अनि न्यू डेट भनेको एउटा अब्जेक्ट हो, अनि यसलाई कहिले स्ट्रिङमा नि चेन्ज गर्न मिल्छ। यिनीहरू बेसिक कुराहरू पढ्दा भयो। अलराइट गाइज, यो भयो जाभास्क्रिप्ट डेट अब्जेक्टको फुल ब्रेकडाउन। यदि तपाईँलाई मन पर्यो भने लाइक र कमेन्ट गरिदिनु होला। म तपाईँहरूलाई अर्को भिडियोमा भेट्छु। See you soon.